안녕하세요। नमस्ते। फाइनल इक्जाम टाइपका क्वेसनहरू क्रमशः राख्ने क्रममा मैले आज फेरि अर्को क्वेसन चाहिँ राख्न गइरहेको छु र यसमा क्वेसनहरू छन् र त्यसको फिडब्याक पनि दिन्छु। हजुरहरूलाई यसले धेरै सहयोग गर्नेछ। अब हेर्नुहोस्, यहाँ सुरुमा चाहिँ है पहिलो एक नम्बर क्वेसनमा थाउम थानवा ख्वानगिनुन गर्छुन् मुवासिपनिका भनेको छ है। दिएको शब्दसँग ख्वानगिनुन भनेको सम्बन्धित भएको गर्छन् कुरा चाहिँ मुवासिपनिका भनेको चाहिँ के हो? जस्तो यहाँ लेखाएको छ सनबान खिगे भनेको छ है। सनबान खिगे भनेको चाहिँ लेथ मेसिन। लेथ मेसिन खास चाहिँ लेथ मेसिन कुन कामसँग सम्बन्धित छ भनेको है। लेथ मेसिन सनबान खिगे, सनबान खिगे है, सनबान खिगे। जस्तो यसले चाहिँ के काम गर्छ भन्ने कुरामा जस्तो यहाँ लेखिया छ साङफुङ फोजाङ भनेको छ है, सामानको प्याकिङ, सामानको प्याकिङ। अब जेफुम उनबान भनेको सामानलाई ओसार पसार गर्ने, ओहोरदोहोर गराउने, एक ठाउँबाट अर्को ठाउँमा लैजाने। र खिगे खागुङ भनेको छ मेसिनको प्रोसेसिङ, मेसिनको प्रोसेसिङ। र छाजे ख्वाल्ली भनेको छ, छाजे भनेको मेटेरियल्स, जस्तो निर्माण सामग्रीका जुन मेटेरियल्सहरू हुन्छ त्यसलाई चाहिँ छाजे भन्छ, निर्माण सामग्री। र ख्वाल्ली भनेको रेखदेख। अब यसमा चाहिँ खास चाहिँ यो सन्मान खिगे, सन्मान खिगेको काम के हो भन्दाखेरि खिगे खागुङ हुन्छ है, खिगे खागुङ अथवा संयुक्त 3 नम्बर हुन्छ। अब यो सन्मान खिगे भनेको चाहिँ जस्तो धातुहरूलाई साइजमा ल्याउँछ कि यसले। सन्मान खिगे भनेको लेथ मेसिन हो। यो लेथ भन्ने शब्द पनि इङ्ग्लिसबाट आएको लेथ मेसिन। र यसको काम चाहिँ के भन्दा खिगे खागुङ हुन्छ, 3 नम्बर हुन्छ। अब 2 नम्बर क्वेसनमा जाउँ। थाउन थानवा खानिन गर्छन् मुवासिपनिका भनेको चाहिँ दिएको शब्दसँग सम्बन्धित कुरा चाहिँ के हो? दिएको शब्दसँग सम्बन्धित कुरा के हो? जस्तो यहाँ पनि राखेको छ सुफेन, सुफेन है, स्पाना, स्पाना। स्पानाको काम के हो? स्पानाको काम चाहिँ कुनसँग सम्बन्धित छ भनेर चाहिँ अब खिगे, खिगे मेसिन, खङ्गु औजार, औजार, अनि छाजे मेटेरियल्स, निर्माण सामग्री हो, निर्माण सामग्री अथवा र मेटेरियल्स। अनि त्यसपछि फुफुम भनेको चाहिँ पाट पूर्जा, फुफुम भनेको पाट पूर्जा। यो कुनसँग सम्बन्धित छ भनेको है। जस्तो हेर्नु, सुफेनाको काम चाहिँ कुनसँग सम्बन्धित छ भन्दा खङ्गु औजारसँग सम्बन्धित छ। सुफेना भनेको चाहिँ स्पाना, स्पाना बुझ्नु है। अब त्यसै गरेर अर्कोमा जाउँ। 3 नम्बरमा यो चाहिँ अन्डरलाइनवाला है, थाउजुङ मान्नु मुन्जाङ खोर्सिप्स्यो भनेर अन्डरलाइन गरेको कुरामा मिलाउने भनेर भनेको छ। जस्तो अन्डरलाइन चाहिँ म यहाँ गर्ने, यहाँ है, यसमा यो अनि यो र यो है, स्विच रुल ओल्लिदो यो। ल, यसरी अन्डरलाइन गरेकोमा मिल्ने कुरा छान्नुहोस् भनेको है। मिचुल फुपुन भन्छ अर्थात् अन्डरलाइन गरेको कुरामा। जस्तो छनुन कुदो मम छुजी आनायो, फिगा आनवादो थप्किरुल थपुस्यो, र छाङमुनुल यल्दो नेमसेका खेसुक नायो, र स्विचरुल ओल्लिदो छाक्तुङ्गी आन्देयो भनेको छ है, हुँदैन भनेको छ। अब यसमा चाहिँ खासै अन्डरलाइन गरेकोमा, यो अन्डरलाइन गरेकोमा कुदो, वादो, यल्दो र ओल्लिदो। यसमा के हुन्छ भन्दाखेरि कुदामा दो भनेर जोडियो नि, दो भनेर जोडिसकेपछि दो भनेपछि आ अ दो हुन्छ, ए पनि भन्ने अर्थ लाग्छ। भिएसटी प्लस यस्तो हुन्छ, यसको नियम चाहिँ भिएसटी प्लस आ य अ प्लस दो हुन्छ है। अब यसमा चाहिँ अब भिएसटीलाई अनौपचारिक बनाउने, अनि त्यसपछि चाहिँ यो हटाएर जस्तो अब मक्ता रह्यो नि, मक्तामा यसको अनौपचारिक मगयो हुन्छ है, सजिलो मगयो, यो हटेर मगदो हुन्छ कि खाए पनि ए पनि भन्ने अर्थ लाग्छ यसको अर्थ। त्यही भएर अब कुदामा कदो हुन्छ, कुदामा कदो अथवा छनुन कदो ममछुजी आनायो हुन्छ, कुदाबाट कुदो हुँदैन, कदो हुन्छ, यो मिलेन। अनि 3 नम्बरमा जाउँ, 2 नम्बर पछि गरौँला। छाङमुनुल यल्दा, यल्दाबाट यसको अनौपचारिक य र यो हुन्छ है, य र यो, यो हटेर दो हुन्छ, य र दो हुन्छ, यहाँ यल्दो छ, यो मिलेन। 4 नम्बरमा स्विच रुल ओल्लिदो, ओल्लिदामा ओल ल्य यो हुन्छ अनौपचारिक, यो हट्छ यल, अब उल्ल्या दो हुन्छ है, यो पनि मिलेन। भनेपछि यहाँ चाहिँ के छ, फिगा आन वादो, अब ओदाबाट वायो भयो है, वायो भयो, यो हट्यो वादो हुन्छ है, वादो फिगा आनवादो थप्केरुल थपु सेयो, थप्केरुल थपु सेयो। खास चाहिँ अन्डरलाइन गरेको यहाँ चाहिँ मिल्यो। वा ओदाबाट वायो, वायोमा यो हटेर है दो रह्यो, वादो फिगारल अनुवादो थप्केरुल थपुसेयो। सही उत्तर 2 नम्बर भयो। अर्कोमा जाउँ। थाम क्रुनेङ वा खाथुङ गसुङ खोरिसिप्सियो भनेको छ। यसमा चाहिँ उस्तै कुरा भनेको है, उस्तै कुरा यहाँ उस्तै कुरा छान्नुहोस् भनेको छ। यसमा अब कम्प्युटर खेउक भनेको छ कम्प्युटरको तालिम। अब छुमाले सप्तान्तमा वैसा खुन्छाए भनेको कम्पनीको नजिकै खेउक वन भनेको छ। यो तालिम केन्द्रबाट चाहिँ मुर्यो भनेको निशुल्क, कम्प्युटर खेउक भनेको कम्प्युटरको तालिम, इसुम्दा भनेको छ। कम्प्युटर फेउको सिपुन भनेको छ कम्प्युटर सिक्न चाहने सारामदुरुन मानिसहरू चाहिँ थाउमदाल काजी भनेको अर्को महिनासम्म सिन्चङ हामेन तेमिदा भनेको निवेदन दिएमा हुन्छ। अब खेउकिगान अथवा तालिमको समय चाहिँ अवधि यो 2013 1 महिनाको 2 तारिकदेखि 2013 को 2 महिनाको 3 तारिक। र खेउक इल्जङ भनेको छ त्यसको चाहिँ कार्यतालिका अब थोइल शनिबार 15 भनेको 3 बजे, 3 बजेदेखि 17 भनेको 5 बजीसम्म र आइतबार चाहिँ 13 भनेको 1 बजे है, दिउँसो 1 बजेदेखि 3 बजीसम्म भनेर चाहिँ त्यो दियो। हामीलाई यस्तो क्वेसनहरू प्रायः सोध्छ फाइनल इक्जाममा, याद गर्नु होला है। अब यो हेरेपछि अब हामी चाहिँ मिल्ने कुरा छान्नुहोस्, क्वेसन पढ्नुपर्छ। खाथुङ घसो खोरुसिकी अथवा उस्तै कुरा छान्नुहोस् भनेको छ। अब यसमा हेर्नुहोस्, सुअप सेसिगान इसुन्दा भनेको छ। सुअप सेसिगान भनेको छ, सुअप सेसिगान होइन। किन होइन भन्दा 15 देखि 17 भनेको छ 2 घन्टा भयो, वा 1 बजेदेखि 3 बजीसम्म भनेपछि यो पनि त्यो भयो नि 3 घन्टा भनेपछि यो पनि मिलेन। कम्प्युटर खेउ छुमारेमान इसुन्दा, कम्प्युटरको तालिम चाहिँ छुमालमा सप्तान्तमा मात्र छ भनेको छ। शनिबार पनि थोइल भनेपछि यो पनि भयो। अनि इरोइल भनेको छ आइतबार पनि छुमाल भयो। किन भन्दा कोरियामा छुमाल भनेको चाहिँ शनिबार र आइतबार हो। कम्प्युटर खेउको छुमारेमान इसुन्दा भनेको चाहिँ कम्प्युटरको क्लास चाहिँ अथवा कम्प्युटरको तालिम चाहिँ छुमालमा मात्रै छ भनेर भनेको छ। यो मिल्यो, यही त भयो। त्यही पनि अरू पनि पढौँ। सिन्छङ मागामुन, मागाम भनेको बन्द है। अब सिन्छङ निवेदनको बन्द चाहिँ थाउम्जु काजी भने अर्को हप्तासम्म भनेको छ, अर्को हप्तासम्म होइन, थाउमदाल काजी भनेको छ अर्को महिनासम्म भनेको छ, मिलेन। अनि खेउक मुर्यो इगो तालिम चाहिँ निशुल्कै हो, निशुल्क त निशुल्कै भनेको छ, मुर्यो खम्पुता भनेको छ। तर होएसा आने हे भनेको छ, कम्पनीको भित्र गरिन्छ भनेको छ, कम्प्युटरको भित्र हो र होइन नि। यहाँ हेर्नुहोस् त, अब खम्पुता फेउको सिपन सारमदुरुन हो थामदलका जे सिन्चङ हामी त्यही हो र खम्पुता फेउ छुमारे होएसा खुन्छ भनेको छ, भित्र चाहिँ होइन। यहाँ त भित्रै हो, कम्पनी भित्रै भनेको छ, तर वास्तवमा चाहिँ यहाँ चाहिँ के भनेको छ भन्दा खुन्छ भनेको छ, नजिकै भनेको छ। नजिकै र भित्र त फरक हो नि त, यो मिलेन। यसको सही उत्तर 2 नम्बर भयो है, इबन छङदाबन इबन इमिदा। पाँचौँ नम्बरमा जाउँ। यी छिगाप आने भनेको यो पर्सको भित्र थुर इजी आनुन भनेको नभएको, भित्र नभएको गसन कुरा चाहिँ मुह सिप्निका भनेको के हो? यहाँ चाहिँ पर्सको बारेमा भनेको रहेछ, अब पढौँ है पहिला। अझै हिजो उरी खोङजाङ एस भनेको हाम्रो कारखानामा कामान्से खाजुक भनेको छ, कालो खाजुक भनेको परिवार हुन्छ, खाजुक भनेको चाहिँ छाला हुन्छ है, छालाको कालो कलरको छालाको पर्स चाहिँ इरबरे सुन्दा भनेको चाहिँ हरायो। छिकाप हाने भनेको पर्सभित्र चाहिँ दोन हागो पैसा र सिनिङखाद क्रेडिट कार्ड कुरिगो अनि वेकिङ तुङलोकजुङ भनेको विदेशी परिचय पत्र थुर इसुन्दा भनेको चाहिँ त्यो भित्र छ। अनि खोयाङे इन्नुन भनेको खोयाङमा भएका एइन भन्ने छ, एइन भनेको लभर गर्लफ्रेन्ड। अनि उही साजिन्तो थुर इसस भनेको फोटो पनि भएर कोक छाकको सुन्दा भनेको छ। अनिवार्य खोज्न चाहन्छु, किनभने अब गर्लफ्रेन्डकै फोटो नभएपछि त यो गर्लफ्रेन्डको फोटो नभएपछि झन् यो तडपिने भयो नि त, त्यही भएर एइन भनेको छ। अनि सिकाबुल फोसिन बुन्दुरुन भनेको पर्स देख्नुहुने महानुभावहरूले चाहिँ यल्लाके सुसिकी फारामिदा भनेको जानकारी गराउनु अथवा सम्पर्क गर्नु, यल्ला कादा भनेको सम्पर्क गर्नुहुन्छ, सम्पर्क गर्ने कुरा चाहिँ जानकारी गराइन्छ।
अनुरोध गरिन्छ, कामना गरिन्छ। अब इमाल भन्ने छ, यो नाम भयो र यति फोन नम्बर भयो, यो मोबाइल नम्बर हो 0। अब यो खोङ इल खोङ भन्छ, खास यसले बोल्दाखेरि खोङ इल खोङ भन्छ है, अरूलाई यङै भन्छ, यङ ओ फाल यङ, युक ओ फाल यङ, अनि इ इल इ अनि यङ खु भन्छ, यसरी बोल्छ। तर यसलाई बोल्दाखेरि खोङ इल खोङ भन्छ है कोही मोबाइल गर्दाखेरि। हाम्रो मोबाइल कोड नम्बर जस्तो हुन्छ नि त, 98 है 97 मोबाइल कोड हो यो, कन्ट्री कोड होइन नि, फेरि मोबाइल कोड हो। कन्ट्री कोड त 977 हो नि त नेपालको, मोबाइल कोड चाहिँ कोरियाको चाहिँ यो हुन्छ, खोङ इल खोङ हुन्छ है, यो बुझ्नु होला। अब यो नम्बर भयो, यो नम्बरमा फोन गर्नुहोस् भनेर भनेको छ। अब यसमा अब यो भित्र नभएको कुरा के हो भनेर भनेको छ, पर्सभित्र नभएको कुरा दोन भनेको छ, पैसा छ भनेको छ। हेर्नुहोस् त, पैसा भनेको छ यहाँ। अब यहाँ के भनेको छ भन्दा सिगा माने दोन आगो सिनुङ खाद भनेको छ, सिनुङ कार्ड पनि रहेछ ल, यसलाई टिक लगाइदिनु पैसा। सिनमुन्जुङ भनेको छ, परिचय पत्र छ हो। अब वेकिङ तुरुजुङ भनेको छ, थुराई सुन्दा भनेको छ, सिनमुन्जुङ परिचय पत्र पनि भयो। तर खाजुक साजिन भनेको परिवारको फोटो भनेको छ, परिवारको फोटो त छैन नि त। यहाँ खाजुक चिकाप भनेको यो चाहिँ के भन्दाखेरि यो चाहिँ छालाको पर्सो भनेर भनेको, तर चाहिँ परिवारकै फोटो त होइन नि, बरु गर्लफ्रेन्डको फोटो हो, ऐनको ऐन भने लभर, बुझ्ने है। भन्दा सही उत्तर हो, सही उत्तर कुन भयो त भन्दाखेरि सही उत्तर चाहिँ खाजुक साजिन भयो, 3 नम्बर भयो है। यो मिलेन, यो मिलेन र यो पनि मिलेन। सही उत्तर चाहिँ नभएको भनेको छ नि त, नभएको चाहिँ खाजुक साजिन, परिवारको फोटो। अब छैटौँ नम्बरमा जाउँ। थाउमै नेङ्गुवा खातुन गसुन खोरेसिप्सियो भनेको चाहिँ मिल्ने कुरा छान्नुहोस्। अब नानुन म चाहिँ अनोल आज यङ्वा ग्वाने वेन खादुल मान्दा सुन्दा। वेन खादु भनेको सदस्यता कार्ड बनाएँ मैले, फिल्म हलमा सदस्यता कार्ड बनाएँ। यी खादुका इस्मेन यो कार्ड भएमा सेङ्गिरे जन्मदिनमा यङ्गा फेवरुल भनेको फिल्मको टिकट, इछनन भनेको चाहिँ 2000 वन सागे साल सुसिन्दा सस्तो गरी किन्न सक्छु। र थाउमदाल भनेको अर्को महिना छिरिरी भनेको चाहिँ 7 तारिक छे सिङलिम्दा भनेको मेरो जन्मदिन हो रहेछ। त्यसैले खुन्ना त्यो दिन यङवारुल फोरेको हामीदा भनेको फिल्म हेर्ने योजना छ, विचार छ। यो भयो संवाद। यो चाहिँ मिल्ने कुरा छान्नुहोस् भनेको चाहिँ खातुन गसुल भनेको छ। अब यहाँ हेर्नुहोस्, वेन खादुन इच्छन इमिदा भनेको छ, सदस्यता कार्ड चाहिँ 2000 वनको भनेको छ, यो भनेको छैन। अर्को महिना चाहिँ मेरो जन्मदिन हो, म आज सदस्यता कार्ड लिएँ फिल्म हलको र मैले फिल्म हेर्दा जन्मदिनको दिनमा चाहिँ पऱ्यो भनेदेखि चाहिँ त्यो दिन चाहिँ म 2000 सस्तो गरी फिल्म हल चाहिँ फिल्म हेर्न सक्छु भनेर भनेको छ नि त। त्यही भएर होइन खाद 2000 परेको हो र 2000 वन परेको हो र होइन। सिङ्गल होइन खादुल मान्दा सुन्दा भनेको छ। अब जन्मदिनको सदस्यता कार्ड चाहिँ बनाए भनेको छ, मिलेन। अब नानुन म चाहिँ थाउमदाल छिरिरे यङारुल सागे फुलसी सुन्दा अथवा म चाहिँ अर्को महिनाको 7 तारिक फिल्म सागे फुलसी सुन्दा भने चाहिँ सस्तो गरी हेर्न सक्छु हो नि त, भनेको छ नि त। यङारुल फोगो इच्छन सागे साल सुन्दा भनेको छ। त्यो दिन चाहिँ भनेपछि म चाहिँ अर्को महिनाको 7 तारिक यङवा फिल्म सागे फुलसी सुन्दा सस्तो गरी हेर्न सक्छु, यो मिल्यो। अब इल्जुइल दोङान यङारुल इच्छन फुलसी सुन्दा अथवा एक हप्ताको अवधि फिल्म 2000 का दरले हेर्न सकिन्छ अथवा 2000 वनमा हेर्न सकिन्छ भनेको छ, मिलेन। सही उत्तर 3 नम्बर भयो। सातौँ नम्बरमा जाउँ, फिन खाने है। फिन खाने भनेको मैले बारम्बार भन्छु, यो भनेको दिमाग खाने हो, दिमाग खाने, फिन खाने, दिमाग खाने। ल हेर्नुहोस्, फिन खाने तुर्खाल खाजाङ आलमाजुन गर्छु खुर्सिप्सी भनेको छ। अब सम्मान खिगी होइ अथवा लेथ मेसिनको नोफिगी भनेको छ, नोफिगी भनेको उचाइ, उचाइ। अनि चोम नाजायो भनेको छ, उचाइ अलिकति के छ, होचो छ, उचाइ चाहिँ अलिकति होचो भयो। क्रेस त्यसैले डट डट उल्डुल थोल्ल्या घुमाई नोफिरुल माछसय भनेको छ, अथवा चाहिँ उचाइलाई हो थोल्ल्या घुमाएर, घुमाएर भनेको छ, घुमाएर उचाइ मिलाएँ भनेको छ, उचाइ मिलाएँ। अब सन्मान किएको चाहिँ उचाइ चाहिँ अलि होचो भयो, उचाइ जति हुनुपर्ने त्यति भएन, त्यसैले डटरलाई घुमाएर, डटरलाई घुमाइ भनेको छ नि त, उचाइलाई मिलाएँ भनेको छ। डटरलाई घुमाएर खत कटर मिलेन, कटरले के मिल्छ र?
हनफुङ्गी भेन्टिलेटर मिलेन, ह्यान्डल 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 र स्विची भनेको स्विच, स्विचलाई पनि तलमाथि गर्नेको त हुँदैन, त्यही यो पनि मिलेन। र ह्यान्डल ह्यान्डल भनेको ह्यान्डल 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 यो मिल्यो है। ह्यान्डललाई यस्तो घुमाएर माथि ल्याउनु मिल्छ, तल झार्नु मिल्छ नि त, त्यो हुने हो। 8 नम्बरमा जाउँ, यो पनि फिन खाने दिमाग खाने। अब दाल्लरुल हानकुक दोन्डो फाको सिपायो, दाल्ल भन्छ है, डलर भनेको डलर चाहिँ कुन पैसामा साट्न चाहन्छु, अदिरो अदिरो खाया यो कहाँ जानुपर्छ भनेर भने डलर चाहिँ कुन पैसा साट्नु मन लाग्छ, कहाँ जानुपर्दछ। अब डट उनेङ्गे छ, डट उनेङबाट हाल सुस्या गर्न सकिन्छ। उनेङ्गे खा पोस्यो भनेको ब्याङ्कमा गई हेर्नुहोस्, ब्याङ्कमा गई हेर्नुहोस्। अब थोङजाङ भनेको पासबुक, पासबुक, वान्जन भनेको चाहिँ सटाई एक्सचेन्ज, सङ्गुम भनेको रेमिटेन्स र फेन्जी भनेको चिठी। भनेपछि पैसा साट्ने भन्ने बित्तिकै बुझ्नु न, जस्तो ब्याङ्कमा पनि ब्याङ्कभित्रै पनि त विभिन्न डिपार्ट हुन्छन्, लोन डिपार्ट हुन्छ, सटै हुन्छ, विदेशी पैसाहरूलाई साट्ने ठाउँ हुन्छ। त्यसपछि विथड्र भनेको पैसा राख्ने, डिपोजिट गर्ने वा पैसा चाहिँ निकाल्ने ठाउँ विभाग हुन्छ, फरक फरक हुन्छ नि त। सङ्गुम भनेको रेमिटेन्स गर्ने विभाग हुन्छ। यहाँ चाहिँ डलर साट्ने भनेको छ, डलर साट्ने भनेपछि वान्जनमा हुन्छ है, सही उत्तर 2 नम्बर हुन्छ। 9 नम्बरमा जाउँ, यो पनि फिन खाने है। अब खाजाङ आलमाजुन नै भनेको छ। यी सर्यो भनेको चाहिँ यो सर्यो भनेको कागजपत्र, अनि चुम कृपया फोक्सा हेचुस्यो, फोक्सा आधा भनेको चाहिँ फोटोकपी गर्नु, फोटोकपी गरिदिनुहोस्। मेट कति डट डट फोक्सा हे थुरिल कायो भनेको छ, फोटोकपी टक्र्याउ त भनेको। अब फोटोकपी भनेपछि जान, जान भनेको कप, जाङ भनेको प्रति पातल वस्तु, सी भनेको बजे र साल भनेको उमेरको साल भयो, उमेर वर्ष भयो, उमेर र वर्ष है, वर्ष उमेरको वर्ष भयो। अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि यहाँ पातलो वस्तु सरू भने कागजपत्र कृपया फोक्सा छुस्यो भने चाहिँ फोटोकपी गरिदिनुहोस् भने मेत भयो, फोक्सा भनेको छ। यसमा चाहिँ पातलो वस्तुलाई जाङ प्रयोग गर्छ है, जाङ, जाङ भन्नुहोस्। सही उत्तर 2 नम्बर हुन्छ। अब 10 नम्बर जानुहोस्। फिनखाने दुर्गा खाजाङ आलमाजन गर्छु खुर्सी है। अझै थोङसिङहाको नुक्के काजी छेतिङुल मानिएछ भनेको छ। हिजो थोङसिङ भनेको भाइ बहिनीसँग नुक्के काजी भनेको ढिलो गरेसम्म छेतिङुल मानिएछ भनेको छु। च्याटिङ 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 धेरै गरेर फिगोन हानियो भनेको छ, अलिकति थकित छु नि हो। डट डट छिबे भनेको छ, खास सुइसियो भनेको छ। डट डट घरमा गएर सुइसियो, सुइदा भनेको आराम गर्नु, आराम गर्नुहोस्। आजिक भनेको अझै, आजिक भनेको अझै, फल्छ भनेको यति चाँडै आश्चर्यबोधकमा हुन्छ है। र इमी भनेको पहिले, इमी भनेको पहिले अलरेडी, र इल्चिक भनेको अलिक छिटो, समयभन्दा अरू रेगुलर समयभन्दा अलिक चाँडो। जस्तो भोलि मैले 6 बजीबाट क्लास पढाउँछु अथवा 5:30देखि मैले दिनदिनै क्लास पढाउँछु, तर अब भोलि चाहिँ अलिक चाँडो आउनुहोस् है भनेको चाहिँ त्यसले भनेको 5:30भन्दा अलि अगाडि 10 मिनट 15 मिनट अलि चाँडो आउनुहोस् अथवा 5 बजे नै आउनुहोस् भनेको इल्चिक हुन्छ। इल्चिक भनेको छिटो, समयभन्दा तोकिएको समयभन्दा अलि अगाडि, त्यही भएर यो चाहिँ इल्चिक भयो। इल्चिक छिबे खास सुसियो। ए 4 नम्बर भयो है सही उत्तर। 11मा जानुहोस्। फिनखाने तुर्काल खाजाङ आलमाजन गर्छु खोर्सिप्स्यो, याद गर्नु होला। अब यहाँ हेर्नुहोस्, छल्सुसी नाम हो है यो, सी भन्ने जोडिएपछि नाम हुन्छ छल्से। कुमी, कुम भनेको छ, कुम भनेको चाहिँ सपना, के सपना। मोयो भनेको छ, तपाईँको चाहिँ सपना के हो त भन्दा दोनुल, दोनुल मानी धेरै डटर खुन्जिबुल हो ठुलो घर, सागो सिफयो भने चाहिँ किन्ने चाहना छ। हामीले पनि त कोरिया गएर अब जमिन भएकाले घर बनाउला अथवा जमिन नभएकाले जमिन किन्नुला, घडेरी किन्छ भन्छ नि त नेपालमा पनि। पैसा कमाएपछि के गर्ने भन्दा यो गर्छु भन्छ, कि चाहिँ घडेरी छ भनेदेखि चाहिँ घर बनाउने हो। अब यहाँ के भनेको छ भन्दाखेरि छलसुसी कुमी मोयो भनेको छ, तपाईँको सपना के हो त भन्दा दोनुल मानी पैसा धेरै डटर खुन छिबुल भनेको चाहिँ ठुलो घर, सागो सिपाही भनेको छ किन्ने इच्छा छ भनेको। फरस भनेको कमाएर, पैसा कमाएर, फाक्कस भनेको परिवर्तन गरेर खुल्ला छ, खोज्दाबाट खुल्ला छ है, खोजेर। अनि फिल्लिँदाबाट फिल्लिएछ भनेको सापट्टि गरेर। तर यो चाहिँ पैसामा के हुन्छ, पैसा धेरै कमाएर हुन्छ है, पैसा धेरै कमाएर ठुलो घर किन्ने चाहना छ, इच्छा छ, पैसा कमाएर आशा आशयसम्म पछाडिपट्टि चाहिँ यो भन्यो नि त्यसले सागो सिफयो भनेर चाहिँ किन्ने चाहना छ। 12 जानुहोस्। फिन्खाने, अब यसमा पनि फिन्खान नै हो, तपाईँलाई सजिलो पनि हुन्छ। खाजाङ आलमाजुन गर्छु खुर्सी भनेको छ। डट डट सिगम अहिले फेदारी थियो भनेको छ, अथवा अहिले डेलिभरी हुन्छ भनेर सोध्यो यसले। गाले यहाँ के भन्छ भनेको, अनि यसले के भन्यो भन्दाखेरि सिगम फेदारी थियो। अनि नाले भन्यो ने छुसो आल्ला छुस्यो भनेको छ है। छुसो अब आल्ला है, आल्ला आल्लिँदा आल्लिँदा आल्ला छुस्यो भने बताइदिनुहोस् भनेको, बताइदिनुहोस्, ठेगाना बताइदिनुहोस्। हेबस्यो गाले भन्ने, हेबस्यो नुगुस्यो को हुनुहुन्छ, यगियो छुमुन फादस्यो यगियो भनेको छ। लिङ्स हजुर छुमुन फादस्यो अर्डर लिनुहोस् र खामसामिदा धन्यवाद। यसले गाले के भनेपछि यो ठाउँमा के भनेपछि सिकम फेदारी थियो भन्दाखेरि यो नाले चाहिँ यो भन्छ भन्दा एबस्यो भन्छ। सुरुमा बोल्ने शब्द यो एबस्यो सिकम फेदारी थियो, एबस्यो भनेको हेलो भनेको फोनमा बोल्दाखेरि यो हुन्छ है, एबस्यो। अब 13मा जाउँ। यो फेरि नै भयो। फन्जानिम फन्जानिम मेक्केसिक फोजाङ हल्कायो भनेको छ। कतिवटाका दरले, सिक भनेको दर हुन्छ है, कतिवटा दरले फोजाङ हल्कायो भनेको फोजाङ प्याकिङ गरौँ त न। सेपुमुल सामान यालगेसिक भनेको 10वटाका दरले मोआसा मोउदा भनेको चाहिँ जम्मा गर्नुहुन्छ। मोउदाबाट यो अनियमित क्रिया हो, मो आयो हुन्छ, मो आयोमा यो हटेर मो आस भएको है, जम्मा गरेर साङजाए साङजाए बाकसमा डट डट थेप्निँदा बाकसमा डट डट गरेमा हुन्छ। नौमेन राखेमा, मान्डुलमेन बनाएमा, थुराखामेन भित्र गएमा र फुचीमेन भनेको पासेमा। तर यहाँ के छ भन्दा 10वटाका दरले बाकसमा जम्मा गरेर बाकसमा डट डट भनेपछि नौमेन हुन्छ, नौमेन भनेको राखेमा वा भरेमा हुन्छ। एक नम्बर भयो। अब 14 नम्बर क्वेसन हेर्नुहोस्। यसमा पनि नेङवा खातुन गर्छन् भन्ने छ है, विषयसँग मिल्ने कुरा। अब हानकुकै सानप भन्ने छ कोरियाको उद्योग चाहिँ खुजोरो ख्वागए भन्ने छ। पहिला चाहिँ ख्वाग भन्ने विगतमा नोङ्गप खेङखुङप भन्ने छ है, कृषिमा चाहिँ आश्रित थियो है। र भए तापनि अनि हेन्जेन अहिले चाहिँ छन्जा इलेक्ट्रिक छादुङछा गाडी चोसन पान्जाज दुङ्गेस इत्यादिमा सेके जकिन भन्ने छ संसारमै। अनि खेङजेङरेक भन्ने चाहिँ, खेङजेङरेक भनेको चाहिँ अब खेङजेङरेक भनेको चाहिँ प्रतिस्पर्धा, प्रतिस्पर्धा। अनि खाजीको क्षमता प्रतिस्पर्धा लिइरहेको छ, प्रतिस्पर्धात्मक लिइरहेको छ। तुहान फेरि IT वा सुपथ सफ्टवेयर भनेको यो सफ्टवेयर। अनि सानाभुई फाल्जानुल विकास फाताङ पृष्ठभूमिमा खुमयोङ अनि खुमयोङ वित्तीय अर्थ खुमी खेउयुक शिक्षा विरो त्यसपछि खनगङ भनेको छ स्वास्थ्य अनि त्यसपछि भ्रमण दुङ इत्यादि। सर्भिस सानप भनेको छ सेवाका उद्योगहरू पनि हानकुकै डिजिटल ख्याङ्जे फाल्जन भनेको छ कोरियाको डिजिटल आर्थिक विकास इकुलको भनेको छ प्रयास गरिरहेर क्षमता गरिरहेको छ, अगाडि बढिरहेको छ। कुरिगो अनि हानकुकै कोरियाको के पप भनेको छ कोरियन पप दुरामा ड्रामा यङ्गादोङै भनेको छ इत्यादि फिल्म इत्यादि सेगे जगिन भनेको छ संसारमै। अनि इङ्गी भनेको छ, इङ्गी भनेको लोकप्रिय है, लोकप्रिय इन अनि गी। अनि हिमी भनेको छ पावर हुँदै शक्ति हुँदै मुनुवा कन्थेन्सी भनेको छ संस्कृतिको कन्थेन्सी भनेको कन्टेन्ट, कन्टेन्ट विषयवस्तु। अनि सानोदो उद्योग पनि खुन छुमोकुल फाक्को भनेको छ ठुलो लोकप्रिय पाउँदै अनि फाक्को क्षमता पाइरहेको छ भन्नुभयो। यो चाहिँ आफ्नो बारेमा कोरियाले आफ्नो बारेमा प्रचार गरेको छ यसमा। ल हेर्नुहोस् है त अब हानकुकै खुम्योङ अनि खेउयुक हुइरो सानापुल आजी फाल्जन आजी म त्यसुन्दा भने चाहिँ कोरियाले अर्थ त्यसपछि खेउ शिक्षा हुइरो भनेको चाहिँ स्वास्थ्यमा, स्वास्थ्यका उद्योगहरूमा अझैसम्म फाल्जन हाजी मोतिसिमदा भनेको विकास गर्न सकेको छैन भनेर चाहिँ गरेको छ, मिल्ने हो। ख्वाग 한국의 산업 구조는 금융 교육 의료 중심이었습니다 भनेको छ। विगतमा भनेको पहिले के पास्टमा, ख्वाग भने जस्तो ख्वाग सिजे ह्यान्जे सिजे मिरे सिजे हुन्छ नि त। ख्वाग भनेको विगतमा भनेको है। विगतमा कोरियाको सानप उद्योगको चाहिँ अब खुम्युङ अनि अर्थ, शिक्षा अनि स्वास्थ्यमा चाहिँ केन्द्रित थियो भनेर भनेको छ। विगतमा हो र यो होइन नि। अनि 한국의 농업과 경공업 औद्योगिक रूपमा 세계적인 भनेको छ संसारमै ख्याङ्जे अब ख्याङ्जेन्याक भनेको छ अथवा यो चाहिँ प्रतिस्पर्धात्मक अनि कोरियाको कृषिमा र अनि त्यसपछि यो उद्योगहरूमा सेगे चक्रो प्रतिस्पर्धात्मक खाजिएको क्षमता भनेको छ। कोरियाले चाहिँ कृषिमा हो र होइन नि। अनि 한국의 केपप 드라마는 세계적으로 인기를 얻고 있습니다। कोरियाको केपप र ड्रामा भनेको छ ड्रामा सेगे चक्रो भनेको संसारभरि संसारतिर अनि इन्गिरुल अक्को सुन्दा भनेको अब लोकप्रिय पाइरहेको छ भनेको छ। यो पनि अब यहाँ जानुहोस्, क्रिमुल फोगो आलमाजुन मुन्जाङो खोर्सिप्सियो भनेको छ यसमा। अब हेर्नुहोस्, यसले यो पुरा गरेर फन गरिरहेको छ, यस्तो टुप्पै माथिसम्मै लागेको छ। अब खियाकादा भनेको सम्झौता गर्नु, इसादा बसाइ सर्नु, छिमुल हो छिबुल फोदा भनेको घर हेर्नु र छिबुल आराफोदा भनेको घरको बारेमा जानकारी लिनु, लिइहेर्नु। भनेपछि अब खियाकादा, इसादा, छिबुल पोदा र छिबुल आरापोदामा खास चाहिँ यो अब यहाँ फोन गरिरहेको छ, यस्तो गाडीमा लोड गरिरहेको छ भनेपछि इसादा भयो, बसाइ सरेको भयो। अब 16 नम्बरमा क्रिमुल पोगो आलमाजुन मुन्जाउ खोर्सिप्सी भनेको छ, यस्तो गरिरहेको छ। अब यहाँ बुझ्नु पऱ्यो। अब यसमा छारेल चिनिदानको श्राद्ध गर्नु, तक्कुकुल मक्ता भनेको चाहिँ तक्कु खानु, सेबे आदा भनेको नयाँ वर्षको ढोक गर्नु र हानबोकुल युक्ता भनेको कोरियाको परम्परागत पोसाक लगाउनु। तर यहाँ चाहिँ के भयो भन्दाखेरि यसले तक्कु खाइरहेछ नि, यसमा यहाँले तक्कु मजासँग खाइरहेछ, तक्कुकुल मक्ता भयो है। तक्कु भने खास सल्लालमा खाइन्छ है, सल्लालमा कोरियनहरूले तक्कु खान्छन्। अब यहाँ हेर्नुहोस्, अब यहाँ के भनेको छ भन्दाखेरि थाउन थानवा खनिन गर्छन् मुवासिपिका भनेको छ है। अब यो चाहिँ शब्दसँग थाना हो, थानामा थानवा खनगिन गर्छन् मुवासिपिका है। यो शब्दसँग चाहिँ सम्बन्धित भएको कुरा के भनेको छ, सिन्छे भनेको छ। सिन्छे भनेको शरीर हो, शरीरसँग कुन मिल्छ भनेको छ। बानाना, बानाना, मुरुप घुँडा, घुँडा, यो घुँडा, अनि छिपे नोट, पैसाको नोट, अनि उफ्यो भने हुलाक टिकट। अब यो सिन्छे शरीरसँग कुन चाहिँ सम्बन्धित हुन्छ भन्दा मुरुप हुन्छ है, घुँडा हुन्छ, घुँडा, घुँडा। अब 18 नम्बर जानुहोस्, फिस्तानमाल भनेको छ, फिसुतानमाल है, फिसुतानमाल भनेको छ। यो छारुदा भनेको चाहिँ काट्नु है, छारुदा भनेको काट्नु, काट्नुसँग कुन मिल्छ भनेको। छोजल आधा भनेको मिलाउनु है, छोजल आधा भनेको मिलाउनु, मिलाउनु। अनि छल्तान हो, छल्तान आधा है, छल्तान आधा भनेको चाहिँ छल्तान आधा भनेको काट्नु। अनि छोरी पादा एसेम्बल गर्नु, एसेम्बल गरेर जोड्नु। र होना पादा भनेको मिक्स गर्नु, मिक्स गर्नु, होना पादा भनेको मिक्स गर्नु। भनेपछि छारुदासँग कुन मिल्छ भनेको यो फाइनल इक्जाममा थर्ड सिफ्टमै सोधेको क्वेसन हो, याद गर्नुलाई फेरि पनि सोध्न सक्छ। यो भनेको चाहिँ छल्तान आधा भयो, छल्तान आधा। 19मा जाउँ। अब 19-20मा अवि नै सोध्छ। अब थाना अवि भन्ने छ है शब्दावली खोरसिप्सियो। ताङुल फागना जमिन खन्दा वा हुकुल खोर्नु भनेको छ। हुकुल भनेको माटो हो कि, हुकुल भनेको छ। हुकुल मिलाउँदाखेरि अनि ते सुन नोङ्ग्यु प्रयोग गर्ने नोङ्गु भन्ने औजारको हानगाजी भन्ने एक प्रकार इमिदा भनेको हो। जमिन खन्दा वा माटो मिलाउँदाखेरि प्रयोग गर्ने। यो के होला त? कोकेङ्गी भनेको चाहिँ गैँती, गैँती पिक भन्छ नि। यसलाई जमिन साह्रो भएको, जमिन साह्रो भएकोमा खन्दाखेरि प्रयोग गरिन्छ भनेर भन्छ है यसलाई कोकेङ्गीमा। अनि मोजोङ साप भनेको बिरुवा रोप्ने, बिरुवा रोप्दा प्रयोग गर्ने। मोजोङ भने बिरुवा भइहाल्यो, साप भनेको बेल्चा भयो, सानो खाले हुन्छ, बेल्चा भयो है, यो बुझ्नु होला। अनि दुरिल भनेको ड्रिल, ड्रिल त पाल पार्दा हुन्छ र यो पनि भएन, जमिन साह्रो खन्दाखेरि भन्छ। यो बिरुवा रोप्दा प्रयोग गर्ने भन्छ, यो पनि मिल्दैन। ड्रिल भनेको चाहिँ पाल पार्दा भनिन्छ। भनेपछि तिनवटा भएन भने ख्याङ्गी, ख्याङ्गी भनेको कोदालो, कोदालो। भूमि भनेको कुटो हुन्छ, ख्याङ्गी भनेको चाहिँ कोदालो हुन्छ, बुझ्नु होला। अब 20 नम्बरमा जाउँ। थाउम सल्मेङे, सल्मेङे, सल्मेङे। अब आल्माजुन, आल्माजुन थाना भनेको छ मिल्ने शब्द वा अविरुल हो, खोरुसिप्सियो भनेको छ है। अब यहाँ फङ्गुप भनेको चाहिँ अब फङ्गुप भनेको तलब पैसो स्यालेरी, तलब बाहेक सिकुप तेनुन है, सिकुप भनेको चाहिँ पेमेन्ट भुक्तानी गर्ने, दोन इमिदा भनेको पैसा हो, तलब बाहेक भुक्तानी गर्ने पैसा हो। छोगवा थप र खुन्मु आमेन हो, अनि काम गरेमा यी दोनुल यो पैसा फादल सुसिम्दा भन्ने छ। थप अरू काम गरेमा हो यो पैसा पाउन सकिन्छ भनेको छ। तलब बाहेकको अरे। सुदाङ भनेको भत्ता, भत्ता, साङ येगुम भनेको बोनस, वलगुप भनेको तलब र इजा भनेको ब्याज इन्ट्रेस्ट। भनेपछि तलब बाहेकको थप काम गरेर पाउने पैसा भनेपछि के भयो भन्दा सुदाङ भयो, भत्ता, भत्ता, भत्ता एक नम्बर भयो है। अब तलब बाहेक भुक्तानी गर्ने पैसा हो, यो थप काम गरेमा यो पैसा पाउन सकिन्छ भनेको छ। यो भनेपछि सुदाङ हो। जस्तो हप्ताको 5 दिन काम गर्नुपर्ने हुन्छ, अनि 2 दिन चाहिँ ओभरटाइम हुन्छ, अथवा अरू दिन पनि 2 दिन चाहिँ अब 5 दिनमा पनि ओभरटाइम गर्नुभयो भनेदेखि चाहिँ त्यो एक्स्ट्रा 8 घन्टाभन्दा पछिको लागि यो चाहिँ थप काम भन्छ कि, बुझ्नुभयो नि। ल मैले आज हजुरहरूलाई फिडब्याक दिएँ। आजलाई हजुरहरूलाई सबैलाई खामसान्दा र हाम्रो केपी टाइम इन्स्टिट्युटलाई सब्सक्राइब गर्न नभुल्नु होला है प्लिज। यहाँहरूले गर्नुभयो भने धेरै सहयोग पनि हुन्छ मलाई पनि, हजुरहरूले पनि धेरै कुरा जान्नुहुन्छ। खामसान्दा।